सन् 2024 को सेप्टेम्बर महिनामा नेपाली बजारमा एउटा एसयुभी लन्च भयो। त्यो इलेक्ट्रिकमा लाइफस्टाइल भेहिकलको रूपमा नेपाली बजारमा आएको थियो। एसपिजी अटोमोबाइलले नेपाली बजारमा ल्याएको त्यो गाडी थियो जेकोको J6। त्यो जेकोको J6 को सफलतासँगै कम्पनीले त्यसलाई अपग्रेड गरेर J6T मोडलको रूपमा नेपाली बजारमा भर्खरै मात्र प्रवेश गराएको छ र त्यही गाडी लिएर आज म तपाईहरुका माझ उपस्थित भएको छु। नमस्कार, म सागर गजुरेल, मेरो अटोको एउटा नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो पार्टदेखि यो पार्टसम्म र यो बीचको जुन बम्परको डिजाइन छ, एब्सोल्युट नयाँ डिजाइनमा कम्पनीले यसलाई तयार पारेर ल्याएको छ। अगाडिबाट हेर्नुभयो भने जुन बनेट छ, यो बीचको भाग उठेको छ, यहाँ चाहिँ क्यामेराको प्रयोग भएको छ, एकदम क्लोज अफ ग्रिल छ। विशेष गरिकन हावाको ब्लो चाहिँ यहाँतिरबाट पास गर्ने गरी कम्पनीले यसलाई तयार गरेको छ भने अगाडिको जुन लुक्स छ त्यो निकै मस्कुलर छ, पहिलाको भन्दा बेजोड छ भन्छु म। देख्न सक्नुहुन्छ यो प्रोजेक्टर हेडल्याम्प हो। सँगसँगै यो आई जुन आइकारको आई छ, यो I LED day time running लाइटको प्रयोग गरेको छ। टर्न इन्डिकेटर पनि यही हो। यदि तपाईँ गाडी टर्न गर्दै हुनुहुन्छ भने चाहिँ यही लाइट येल्लो कलरमा बल्छ, अन्यथा यो एलइडी व्हाइट कलरमा बल्छ। यो जेकोको J6 Nepali बजारमा उपलब्ध थियो र त्यसलाई अझ रिडिजाइन रिफाइन क्वालिटीसहित कम्पनीले टी भर्सनको रूपमा, टी भनेको टप भर्सनको रूपमा यसलाई नेपाली बजारमा उपलब्ध गराएको छ। यो गाडी जस्तोसुकै जाममा तपाईँले लानुभयो भने पनि तपाईँलाई अप्ठ्यारो हुँदैन। हेर्नुहोस्, अगाडि पछाडि दायाँ बायाँ जहाँ कति ठाउँ छ यो 3D म्यापले तपाईँलाई मजाले देखाउँछ। अगाडिको अवस्था के हो, पछाडिको अवस्था के हो, साइडमा के छ, यतापट्टि साइडमा कति ठाउँ छ। यो बडा इजी छ। यो चाहिँ यसको सबैभन्दा सुन्दर पक्ष लाग्छ मलाई यो 3D म्यापको। यो नेपाली बजारमा एसपिजी अटोमोबाइलले आजभन्दा झन्डै 18-19 महिना अगाडि यो जेकोको J6 भन्ने मोडल लन्च गरेको थियो। सुरुवाती टाइममा नेपाली बजारमा आइसकेपछि यसले ग्राहकमा एउटा आकर्षण पैदा गर्यो, किन भन्दा 70 लाखकै आसपास मूल्यमा यसलाई कम्पनीले लन्च गर्यो र 70 लाखमा यो साइजको एसयुभी नेपाली बजारमा नेपाली उपभोक्ताका लागि नयाँ स्वाद थियो। त्यो स्वादले गर्दा यसको इनिसियल डेटमा राम्रो सेल्स कम्पनीले पायो। हेर्दै एकदम बक्सी डिजाइन, मस्कुलर लुक्स र एकदम चलाउन पनि रमाइलो खालको भएका कारण र विद्युतीय भएको कारण झन् यसको बलियो पक्ष के भइदियो भन्दा पावर भइदियो। यो तिनवटा चिजको जुन कम्बिनेसन छ त्यो कम्बिनेसनको कारणले गर्दा एसपिजी अटोमोबाइलले यसलाई राम्रो सङ्ख्यामा बिक्री गर्न सफल भयो। अब बिस्तारै कम्पनीले यसलाई परिष्कृत गर्यो। चीनमा यो चेरी अटोमोबाइल ग्रुप अन्तर्गतको कम्पनी हो र उसले जसरी उता अपग्रेड गर्यो त्यसै गरी नेपाली बजारमा पनि यसको आगमन भयो। अब क्लस्टरको अलिकति कुरा गरौँ न। यसको क्लस्टर चाहिँ एकदम धेरै चिजहरू यहीँ क्लस्टरमै छ, बटनहरूको प्रयोग छैन, एसीको भेन्टहरू नर्मल्ली तपाईँ पाउनुहुन्छ, त्यो बाहेक अरू चिजहरू चाहिँ यही क्लस्टरबाट मिलाउनुपर्छ। जस्तो सर्टकट कन्ट्रोल भयो, स्मार्ट ड्राइभिङमा तपाईँ जानुभयो भने यो सबै चिजहरू अन गर्न सक्नुहुन्छ। मैले यहाँ अहिले अफ गरिराखेको छु, तपाईँ देख्न सक्नुहुन्छ। फरवार्ड सेफ्टी एसिस्टेन्सदेखि लेन डिपार्चरसम्म यी सबै चिजहरू छ। यदि अब्जेक्टहरू केही अगाडि आइहाल्यो भने, यो नजिकै यो स्कुटर आइदियो, हेर्नुहोस् यो अगाडि बाइक छ, उसको खुट्टा नजिक छ, त्यो भएर यसले वान गरेर यसको क्यामेरामा हेर भनेर देखाइसक्यो। यति सजिलो छ यो ह्यान्डलिङको लागि। चालक यदि अलिकति कन्सियस भइदियो भने यो गाडीबाट दुर्घटनाको चान्सेस एकदमै न्यून रहन्छ। जस्तो अब यहाँ चार्जिङमा जाउँ, यो चार्जिङमा जाँदा चाहिँ यो एनइडिसी रेन्ज एउटा डाइनामिक रेन्ज छ। तपाईँ एनइडिसी रेन्ज अलिक बढी छ, 371 देखाउँछ। यो गाडीको फुल चार्जमा 431 किलोमिटर देखाउँछ भने यो डाइनामिक रेन्ज चाहिँ 366 किलोमिटर देखाइरहेको छ। यसमा अरू हेर्नुभयो भने एक्सटर्नल डिस्चार्जिङदेखि लिएर गएर चार्जिङ कभरसम्मको कुराहरू खुलेको छ भने यहीँबाट खोल्न पनि मिल्ने भयो। लाइटिङको चाहिँ हेर्नुभयो भने यो लाइटिङ पनि यहाँबाट सेटिङ गर्न सकिन्छ। सिटको सेटिङ पनि यहीँ छ। यसको चाहिँ मेमोरी सिट हो, welcome सहितको मेमोरी सिट हो। मिलाइसकेपछि आफ्नो सिट, आफ्नो हाइट, आफ्नो सबै साइज अनुसारको सिट सेटिङ गरिसकेपछि यहाँ धेरै चिज चल्न पर्दैन, यसमा सेभ गरेर राख्न सकिन्छ। अब यो सेफ्टी फिचर्सहरूमा चाहिँ तपाईँ हेर्नुभयो भने यसरी सेफ्टी फिचरहरू अन गर्न सक्नुहुन्छ। भेहिकलको इन्फर्मेसन पनि तपाईँ यहीँ पाउनुहुन्छ। यसमा अरू सर्टकट कीहरू पनि छ, जस्तो तपाईँ अटो होल्ड अन गर्नुहोस्, अटो होल्ड यहाँ तपाईँले लगाउन सक्ने हुनुभयो। अब अरू जस्तो वायरलेस चार्जिङ अहिले पनि अन छ, किनभने मेरो चार्जर अनमै राखिराखेको छ। यो वारबिएमहरू चाहिँ फोल्ड गर्नेदेखि लिएर गएर यो सबै चिजहरू तपाईँ यहाँ एकदम इजी कन्ट्रोल गर्न सक्ने गरी पाउनुहुन्छ। कम्पनीले यसलाई त्यसै गरी तयार गरेको छ। अब यहाँ यसरी हेर्नुभयो भने यो चाहिँ एसीको कन्ट्रोल भयो। यो एसीको कन्ट्रोल पनि डिजिटल्ली नै तपाईँ गर्न सक्नुहुन्छ। एसीको कन्ट्रोल पनि एकदमै सजिलो छ। तपाईँ केही विन्डसिल्डतिर बाफहरू लाग्यो अगाडि पछाडि भने यहाँ यी बटनहरू थिचेर प्रयोग गर्न सक्नुहुन्छ भने यी आइकनहरूमा थिच्न सक्नुहुन्छ। अन्यथा अरू चिजहरू यो टेम्परेचरहरू सेट यहाँबाट गर्नुहुन्छ भने एकदम सिम्पल छ, एकदम इजी तरिकाले कम्पनीले धेरै कुराहरूको भद्रगोल बनाएको छैन यो स्क्रिनलाई, तर छन चाहिँ फेरि सबै कुरा स्क्रिनमै दिएको छ। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यत्तिको मस्कुलिन र यत्तिको यो अलिकति हार्ड टफ अथवा अलिकति रक अलिक बल्की गाडीमा चाहिँ बटनहरू दुई चारवटा प्रयोग गरिदिएको भए एकदमै राम्रो लाग्थ्यो। त्यो छैन। यद्यपि स्क्रिन चाहिँ सहज तरिकाले नै तयार गरेको छ। अब स्टेरिङमा तपाईँ जानुहोस्। यसमा स्टेरिङ चाहिँ 3 स्पोक स्टेरिङ व्हील छ। यो 3 स्पोक स्टेरिङ व्हील निकै स्मार्ट छ। अलिकति सानो लाग्न सक्छ गाडीको साइज अनुसार, तथापि यो एकदम स्मार्ट छ, क्लिन छ। यसमा धेरै बटनहरूको प्रयोग भएको छैन। यहाँ बिचमा दुईवटा रोल गर्न मिल्ने, दुईवटा बुढी औँलाले रोल गर्न मिल्ने बटन दिएको छ। त्यो बाहेक अरू चिज छैन। फोन उठाउने काट्नेदेखि लिएर गएर भोल्युमहरू कन्ट्रोल गर्ने सम्मको काम तपाईँ यहीँबाट गर्न सक्नुहुन्छ। तपाईँ यहाँ जानुभयो भने चाहिँ यसको ड्राइभ मोड आउँछ। हेर्नुहोस्, यो ड्राइभ मोड हो। यसमा तपाईँ एउटा कस्टमाइज गर्न सक्नुहुन्छ भने इको, नर्मल र स्पोर्ट्स, यो तिनवटा ड्राइभ मोड छ। अनि यो टायर प्रेसर मोनिटरको सिचुएसन पनि यहीँ देखाइरहेको छ। हेर्नुहोस्, यो तपाईँ देखिरहनु भएको छ। यो एकदमै इजी तरिकाले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई फेरि तपाईँ आफ्नो तरिकाले सेटअप पनि गरेर राख्न सक्नुहुन्छ। अहिले मैले यो गाडी नर्मल मोडमा चलाइरहेको छु। अब यो डिभिआर, इनबिल्ड डिभिआर क्यामेरा छ, एभिएम छ, यो मिडियाहरू भयो, त्यसपछि ब्लुटुथ कनेक्टिभिटी भयो, नेभिगेसन भयो। तपाईँ नेभिगेसन पनि यहाँबाट यसलाई चलाउन सक्नुहुन्छ। यसको लागि चाहिँ इन्टरनेट एक्सेस या एप्पल कार प्ले तपाईँले प्रयोग गरेको हुनुपर्नेछ। अब यसलाई तपाईँ बन्द गरेर हेर्नुभयो भने यहाँ जस्तो एन्ड्रोइड अटो र एप्पल कार प्ले तपाईँ यहीँ पाउनुहुन्छ। अब इन्टेलिजेन्स भन्छ यो तिनवटा मोड, यो ट्रेलर मोडमा राखेर गाडी यदि बिग्रियो भने लिएर जानु पर्यो। यदि तपाईँसँग यो केही पेटहरू छ भने त्यसलाई चाहिँ गाडीमा राखिसकेपछि यो मोड अन गर्नु पर्यो। र यतापट्टि चाहिँ न्याप मोड छ। तपाईँ यदि रेस्ट गर्ने गरी जान खोज्दै हुनुहुन्छ गाडीमा भने न्याप मोडमा पनि गाडी राखेर न्याप लिन सक्नुहुन्छ। कम्पनीले सानो सानो कुराहरूलाई ध्यानमा राखेर यो गाडीको क्याबिन तयार गरेको छ। सुरक्षाका लागि पनि त्यही हिसाबको तयारी कम्पनीले गरेको छ भने कम्फर्ट र कन्भिनियन्सका कुरामा पनि विशेष ध्यान र चासो कम्पनीले दिएर यसलाई तयार गरेको हामीले पायौँ।
मैले यसलाई काठमाडौँका विभिन्न क्षेत्रमा चलाएँ, उकालो ओह्रालो, केही कच्ची बाटो, केही हिलो बाटो, यो सबै ठाउँमा चलाइसकेपछि म यो गाडीको पहिलाको भर्जनभन्दा भनेको J6 भन्दा यो J6T चाहिँ फाइन छ। यसको जुन मेकिङ छ त्यो मेकिङ चाहिँ एकदम पर्फेक्टली छ। धेरै चिजहरूमा हिजो केही केही चिजहरूको आवाजहरू आउँथ्यो या केही केही चिजहरू चाहिँ तपाईँलाई अलिक अनकम्फर्टेबल लाग्थ्यो, जस्तो स्टेरिङ अलिकति केही अनकम्फर्टेबल लाग्थ्यो होला, अथवा पछाडिको चाहिँ पार्ट चाहिँ अलिकति केही यो आवाज कहाँबाट निस्किरहेछ अथवा क्याबिनमा साउन्डहरू कहाँबाट छिरिरहेछ अलिअलि भने जस्तो फिल हुन्थ्यो होला। यसमा चाहिँ त्यो बिल्कुलै छैन। भनेको जुन J6T छ त्यसलाई चाहिँ निकै फाइन ट्युन गरेर कम्पनीले ल्याएको छ। बाहिरको आवाज पनि क्याबिनमा आउँदैन, स्टेरिङ चेन्ज गरिदिएको छ, स्टेरिङ एकदमै सजिलो बनाइदिएको छ, स्टेरिङ पनि मजा आउँछ चलाउनलाई। अनि नर्मल मोडमा नै गाडी ड्राइभ गर्न पनि एकदम यथेष्ट पावरको फिल गर्न सकिन्छ। यसको रेन्जको कुरा गरौँ, रेन्ज चाहिँ 431 किलोमिटर भन्छ। अहिले कम्पनीले पहिलाको भन्दा अलिकति बढेको छ, पहिला 401 भन्थ्यो, अहिले झन्डै 30 किलोमिटर रेन्ज बढ्यो भन्छ कम्पनीले। त्यो चाहिँ NEDC range हो। अन रोडमा चाहिँ तपाईँले 400 प्लसको किलोमिटरको अपेक्षा गर्नुभयो भने त्यो न्यायपूर्ण नहुन सक्छ, किन भन्दा यसमा 66 किलोवाट आवरको ब्याट्री छ र यो 66 किलोवाट आवरको ब्याट्रीले तपाईँको 400 किलोमिटर नै रेन्ज दिन्छ भनेर यति ठुलो गाडीको अपेक्षा गर्नु आफैमा ठिक नहोला। त्यो भएको कारणले यो गाडी रोडमा तपाईँ लिएर हिँड्नुहुन्छ भने 370 380 किलोमिटरको रेन्ज मैले पाउँछु भन्ने हिसाबसहित तपाईँ हिँड्नुभयो भने निराश बन्नु पर्दैन। यदि 431 कम्पनीले भनेको त्यो 431 आएन भन्ने भयो भने चाहिँ अलिकति मेरो कम्पनीको क्लेम अनुसारको रेन्ज आएन भन्ने समस्या अथवा भन्ने चिन्ता तपाईँमा पर्न सक्छ। चिन्ता नलिनुहोस्, यसले यो 360 70 80 रेन्जलाई चाहिँ यत्रो गाडी, यो साइजको गाडीलाई हेर्दाखेरि चाहिँ राम्रो मान्नुपर्छ। रियर व्हिल ड्राइभ मोटर हो। रियर व्हिल ड्राइभ मोटर भएको कारणले गर्दा अलिकति अफ टेरिएन्ट अथवा अलिकति कच्ची टेरिएन्टहरूमा पनि चलाउँदाखेरि तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन। मजाको पावर पनि पुग्छ, पर्फर्मेन्स पनि पुग्छ र गाडीको तान्न सक्ने क्षमता पनि निकै राम्रो छ। अर्को मेजर कुरा भनेको चाहिँ यो कतिको आरामदायी छ अथवा कतिको चढेर हिँड्दाखेरि अथवा चलाएर हिँड्दा थकान नहुने खालको छ भन्ने कुरा अर्को महत्त्वपूर्ण विषय हो। यसलाई त्यो अफ रोडको लागि क्यापेबल छ यो गाडी भन्ने कुरा चाहिँ यसको जुन ग्राउन्ड क्लियरेन्स छ र जुन व्हिल साइज छ 19 इन्चको व्हिल र 225 mm जुन ग्राउन्ड क्लियरेन्स छ त्यो ग्राउन्ड क्लियरेन्सले पनि यो खराब बाटाहरूमा पनि उच्च पर्फर्मेन्स गर्न सफल मोडल हो भनेर भन्छ। तर नेपालमा रियर व्हिल ड्राइभमा मात्रै छ। तपाईँले साँच्चीकै एकदमै हिलो गिलो र एकदमै टफ टेरेन्टमा यसलाई लिएर जानुभयो भने चाहिँ अप्ठ्यारो हुनसक्छ। त्यसैले गाडी चलाउँदाखेरि त्यो कुरालाई चाहिँ खास ध्यान दिएर अथवा विचार गरेर ड्राइभ गर्नु उपयुक्त र उत्तम हुन्छ। गाडी चाहिँ सेफ्टीका हिसाबले पनि कस्तो छ भन्ने कुरा धेरै चर्चा गरिन्छ। यो विभिन्न ठाउँमा भएका क्र्यास टेस्टमा 5 स्टार रेटिङ प्राप्त गाडी हो। त्यो भएको कारणले आजकल सुरक्षाका हिसाबले गाडीहरू एकदम बलियै मानिन्छ। यसमा एयरब्याग त हुने नै भयो, सँगसँगै त्यो एडासको लेभल 2 भित्रका सम्पूर्ण फिचर्सहरू छन्। जुन सेफ्टी फिचर्समा हामीले कुरा गऱ्यौँ भनेदेखि 540 डिग्री क्यामेरादेखि लिएर गएर सम्पूर्ण फिचर्सहरूलाई चाहिँ आजकल सुरक्षा फिचर नै नापिन्छ। किन भन्दा यो लेन किपदेखि यो सबै सुरक्षा प्रदान गर्ने हो, चाहे त्यो चालक र गाडीको सुरक्षा होस्, चाहे तपाईँको पैदल यात्रुको सुरक्षा होस्, चाहे त्यो बाटोमा हिँडिरहेका भेहिकलको सुरक्षाको विषय हुन्। यी सबै मामलामा यो जेको J6T एकदमै अब्बल छ। र ड्राइभिङका हिसाबले योभन्दा अगाडिको गाडी जुन जेको J6 पनि मैले ड्राइभ गरेको र त्यसको ड्राइभिङ एक्सपिरियन्स मैले भिडियोमा बनाएका कारणले गर्दा यसको जुन ड्राइभिङ डाइनामिक्स छ मलाई त्यसको भन्दा निकै फाइन ट्युन गरिएको लाग्यो। यदि तपाईँ जेको J6 पनि भिडियो हेर्न चाहनुहुन्छ भने माथि लिङ्क बटनमा क्लिक गर्नुहोला र त्यो भिडियो हेर्न सक्नुहुन्छ। यसको क्याबिन र यसको ड्राइभिङ डाइनामिक्स, यसको रेन्ज लगायतका कुराहरूले चाहिँ मलाई निकै इम्प्रेस गर्यो। किन भन्दा यसमा अलिकति ठुलो पहिलाको भन्दा J6 को भन्दा J6T को जुन क्याबिन वाइडर छ, त्यो झन्डै 10 mm 11 mm वाइडर छ। भनेको त्यो पारपारमा 11 mm को जुन वाइडर क्याबिन छ त्यो निकै वाइडर नै लाग्छ र त्यो पहिलाको भन्दा क्याबिन फराकिलो नै लाग्छ। ब्रेकिङ एकदम स्मुथ छ। जुन गाडीको एक्सेलरेसन छ त्यो एक्सेलरेसन पनि निकै स्मुथ छ, जसका कारणले गर्दा गाडीमा बस्नेहरूका लागि, चालकलाई त मोसन सिकनेस कुनै पनि खालको गाडीमा हुँदैन, तर चालक बाहेकका अरू यात्रुको लागि मोसन सिकनेस हुनसक्छ। तर यो गाडी पनि मोसन सिकनेसको हिसाबले चाहिँ एकदमै पर्फेक्ट छ, कसैलाई पनि मोसन सिकनेस हुँदैन। त्यसको मुख्य कारण यसको एक्सेलरेसन एकदम स्मुथ छ। यसको यो 3D म्यापमा चाहिँ यदि तपाईँ एकदम साँघुरो र कठिन बाटोमा गइरहनु भएको छ भने एकदम इन्ट्रेस्टिङ तरिकाले देखाउँदो रहेछ। यो हेर्नुहोस्, यो रियर पार्ट भयो, यो पछाडि के छ कस्तो छ बाटो, यो हो राइट पार्ट भयो हैन, यो राइट ह्यान्ड साइड भयो भने यो लेफ्ट ह्यान्ड साइडको भयो, अनि यो चाहिँ फ्रन्ट अगाडि के छ। यो चारैवटा बाटोहरू एकदम टाइट भयो भनेदेखि चाहिँ दायाँ बायाँ अगाडि पछाडि सबैतिर टाइट छ, तपाईँको गाडी मात्रै छिरेर जान सक्ने ठाउँ छ भने चाहिँ यसरी यसले चाहिँ गाइड गर्दो रहेछ यो 3D क्यामेराले। यो चाहिँ मेरा लागि निकै इन्ट्रेस्टिङ रह्यो। 19 इन्चको मल्टी स्पोक अलोय व्हील तपाईँ पाउनुहुन्छ, ह्युज छ यो। व्हील आर्क हेर्नुभयो भने व्हील आर्क चाहिँ स्लिक्क परेको डिजाइनमा छ। यहाँ तपाईँ यसको बडी चाहिँ ड्युल टोन कलरमा पाउनुहुन्छ। माथिल्लो पार्ट हेर्नुभयो भने कालो छ भने तल यो गाडी सिल्भर कलरमा छ। यो सिल्भर कलरमा चाहिँ माथिल्लो पार्टको बडीसँग म्याच गर्ने गरी ORVM दिएको छ। ORVM मा इन्डिकेटर छ। आजकल क्यामेरा सामान्य भइहाल्यो। अब यसको बडी क्ल्याडिङ हेर्नुभयो भने यो बडी क्ल्याडिङ चाहिँ 3 स्टेपमा पाउनुहुन्छ, 1 2 3। यो तिनै स्टेप एकदमै बेजोड बलियो जस्तो लाग्छ र एकदम बाक्लो पनि छ, यी तपाईँ देख्न सक्नुहुन्छ। यहाँ एउटा सानो फाइन्डर तयार गरिएको छ जुन अलिकति स्टाइलका लागि इनफ छ। अब तपाईँ यहाँबाट पछिल्लो पार्टमा आउनुभयो भने हेर्नुहोस्, यो पार्ट निकै युनिक छ, उठेको छ र यसलाई तलको व्हील आर्कसँग एकदमै ब्लेन्ड गरिएको छ, एकदम मजाले यसको डिजाइन चाहिँ निकालिएको छ। प्लस यो जुन पछाडिको चाहिँ कार्गो स्पेस छ, त्यो कार्गो स्पेसमा प्रयोग भएको यो क्वार्टर ग्लास जुन छ यो चाहिँ निकै स्मार्ट फिल गराउन सक्षम छ। यो 1 2 3 4 यो 4 क्वार्टर ग्लास पाउनुहुन्छ तपाईँ यसमा, अगाडिको झ्याल, पछाडिको झ्याल, अनि यो पछाडिको प्यासेन्जर यसरी बस्दाखेरि हेर्न सक्ने यो एउटा बाहिरको दृश्य हेर्न मिल्ने खालको ग्लास निकै इन्ट्रेस्टिङ छ। समग्रमा 4433 mm यो लामो एसयुभी, हाइटका हिसाबले नि 1700 mm भन्दा बढी छ भने चौडाइ 1916 mm छ, जुन अहिले 10 mm कम्पनीले बढाएर ल्याएको छ। त्यो निकै ह्यान्डी लाग्छ। यो फ्लस टाइपको डोर ह्यान्डल जुन छ यो निकै कम्फर्टेबल छ, अलि लामो टाइमसम्म पनि यो बाहिरै बस्छ र स्पिड बढ्दै जाँदाखेरि यो आफै लक हुने गरी कम्पनीले तयार गरेर ल्याएको छ। यसको पछाडि अब हेरौँ न, पछाडिको पार्ट तपाईँ कस्तो देखिरहनु भएको छ? म चाहिँ पहिलाको भन्दा बिल्कुलै फरक, नितान्तै नयाँ देखिरहेको छु। सबैभन्दा पहिला त यसको यो बम्पर, तलको स्किड प्लेटदेखि पछाडिको बम्परसम्म कम्प्लिटली नयाँ छ, चेन्ज छ। टेल लाइट एउटै छ। यसको यो जुन पछाडिको स्टोरेज छ, यो स्टोरेजमा चेन्ज छ, तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई खोलेर देखाउन गइरहेको छु। यो खुल्दैछ, हाइड्रोलिक छ, सरर आफै खुल्छ। यहाँ तपाईँ 20 लिटर 10 केजी सामान राख्न सक्नुहुन्छ भनेर यहाँ लेखेको छ। यो 10 केजी बराबरको लोड यहाँ दिएर अनि यसलाई तपाईँ यसरी झ्याक्क बन्द गरेर यसरी बन्द गरेर लिएर हिँड्न सक्नुहुन्छ। माथि जानुभयो भने यो हाई माउन्ट ब्रेक लाइटको प्रयोग भएको छ भने पछाडि रियर वाइपर पनि तपाईँ पाउनुहुन्छ।
अब यसलाई खोलेर हेरौँ। यसको बुट स्पेस ठुलो स्पेस छ। तपाईँलाई यसमा 3वटा ठुला ठुला सुटकेस, 4वटासम्म ठुला ठुला सुटकेस राखेर हिँड्न पनि कुनै समस्या हुँदैन। यदि यो रियर सिटलाई फोल्ड गर्नुभयो भने त तपाईँ त्यहाँ विशाल स्पेस पाउनुहुन्छ, सामान राख्नका लागि कुनै समस्या छैन। यहाँ ह्याङ्गिङ लक छ, यतापट्टि पनि ह्याङ्गिङ लक छ। कुनै झोलाहरू छ भने तपाईँ यहाँ झुन्ड्याउन सक्नुहुन्छ। सानो सानो कुराहरू जुन उपभोक्तालाई चाहिन्छ, जस्तो यहाँ 12 भोल्टको सकेट पनि पछाडि नै दिएको छ, लाइट पछाडि दिएको छ, जुन उपभोक्ताले प्रयोग गर्छन् त्यो चिजहरू चाहिँ कम्पनीले यसमा समाधान गर्ने गरी सानो सानो चिजहरूलाई सहज र सरल बनाउने गरी यो गाडी डिजाइन गरिएको छ, जुन म पर्फेक्ट छ भन्न हिचकिचाउँदिनँ। अब म यो गाडीको भित्र के के छ भन्ने कुरा अलिकति तपाईँसँग सेयर गर्न गइरहेको छु। ल, सबैभन्दा पहिला पछाडिको सिटबाट हेरौँ। ओ क्या नरम सिट रहेछ, एकदम सफ्ट छ। यो त धेरै ग्याप छ, लेग रुम त कति छ, टन्नै छ। यो हेडरुम पनि प्रशस्त छ, किनभने अब गाडी नै 1700 एमएम भन्दा पनि अग्लो गाडी छ, त्यो भएको कारणले हुने नै भयो। सबै सिट बेल्ट 3 पिनमा छ, तिनै ठाउँमा छ। एकदमै सफ्ट मेटेरियल्सबाट बनेको सिट हामी पाउँदो रहेछौँ यसमा। मलाई त एकदम गजब लाग्यो। 8वटा स्पिकर छ, अल रोड भन्छ, सबै खालको सडकलाई सबै खालको सडकमा यात्रा गर्दाखेरि एकदम फुल अन मस्ती दिन सक्ने स्पिकर रहेछ। 8वटा स्पिकर तपाईँ यसमा पाउनुहुन्छ। सँगसँगै लाइटको प्रयोग यहाँ गरिएको छ। यो ग्राब रेल मजाको छ, यहाँ हात ट्याक्क समातेर अलिकति अफ रोडमा गयो भने पनि यात्रा गर्न सहज हुन्छ। यो एसी भेन्ट डेडिकेटेड रूपमा पछाडिको प्यासेन्जरको लागि प्रयोग भएको छ। तल चाहिँ जुन चार्जर छ यो चाहिँ युएसबी चार्जर रहेछ। तपाईँ यहाँ हेऱ्यो भने यहाँ ह्यान्ड रेस्ट छ, आर्म रेस्ट। यो चाहिँ दुईवटा कप होल्डर सहित छ। यो दुईवटा कप होल्डर लिएर मजाले दुईजना पछाडिबाट यात्रा गर्ने हो भने एकदमै आरामदायी यात्रा गर्न सकिने देखियो। हेडरेस्टहरूको जुन क्वालिटी छ त्यो एकदम उत्कृष्ट छ। तपाईँ पोस्चर हेर्नुभयो भने पनि यहाँ यसरी बस्दाखेरि एकदम मजाको पोस्चरमा बस्न सकिन्छ। केही केही साना साना सामान छ भने तपाईँ अगाडिको सिटमा राख्न सक्नुहुन्छ, जसरी यो पेपरहरू यहाँ राखिएको छ। त्यसै गरी केही पेपर छ भने यहाँ राख्न सक्नुहुन्छ। यहाँको मोबाइल चार्जर जोडेर यहाँ हाल्न सक्नुहुन्छ। ढोकामा पनि ठुलो एउटा 1 लिटरको वाटर बोतल सजिलैसँग अट्ने खालको स्पेस छ यहाँ। अरू पछाडि यो ह्यान्ड ग्रिप त यहाँ पनि गजबको छ। यो ढोकामा चाहिँ यस्तो कन्भेन्सनल डोर ह्यान्डल छैन यहाँभित्र पनि। यहाँ यसमा थिचेपछि यसरी तपाईँ खोल्न सक्नुहुन्छ। वान टच विन्डोज छ सबै, एकचोटि छ्यास खोलेपछि तपाईँ सर्रै खुल्छ अनि एकैचोटिमा तपाईँ त्यसलाई अफ पनि गर्न सक्नुहुन्छ। सानो सानो चिजहरूमा चाहिँ एकदमै ध्यान दिएको छ। फिनिसिङ वाइज पनि एकदम फाइन ट्युन गरेको छ कम्पनीले यो J6T मा, जुन पहिलाको भन्दा मजा आउँछ। क्याबिनमा बस्दा पनि मजा आउँछ, ड्राइभिङ सिटमा बस्दा पनि मजा आउने गरी कम्पनीले यसलाई तयार गरेको छ। यो फुल प्यानोरामिक सनरुफ हो, तपाईँ देख्न सक्नुहुन्छ। यी मैले यहाँ खोलेँ, अब यो चाहिँ पुरै खुल्यो, हेरिरहनु भएको छ। ल, यति भएपछि त धेरै नै भिजिबिलिटी पनि हुने भयो। बाहिरको हावा यदि तपाईँ सफा र क्लिन रोडमा यात्रा गर्दै हुनुहुन्छ भने बाहिरको हावा अथवा बिहानको घाम पनि लिन सक्ने हुनुभयो। ट्रेको तल्लोपट्टि भागमा यहाँ चाहिँ तपाईँ चार्जर पाउनुहुन्छ। टाइप सीमा छ भने यो युएसबीमा छ। दुईवटा चार्जर तपाईँ यहाँ प्रयोग गर्न सक्नुहुन्छ। आवश्यक हुँदाखेरि यहाँ कपहरू छैन भने आफ्नो पर्सहरू, कीहरू पनि तपाईँले यहीँ राख्न सक्नुहुन्छ आरामसँग। यसरी चालकसँग दुईवटा मोबाइल भयो भने त अब एउटा मोबाइल चार्जमा छ, एउटा मोबाइल यतापट्टि साइडमा टक्क राख्यो, मोबाइल एकदम सेफली बस्छ। यो पार्टको तपाईँ डिजाइन हेर्नुभयो भने एकदम युनिक छ। एसी भेन्टको डिजाइन, 15.6 इन्चको ठुलो विशाल स्क्रिन तपाईँको अगाडि छ।
यतापट्टि तपाईँ आउनुभयो भने यो चाहिँ सानो स्लिक्क परेको 9 इन्चको स्क्रिन पाउनुहुन्छ। यो माथि एकदमै सफ्ट टच मेटेरियल्सबाट बनेको यो ड्यासबोर्ड छ। तपाईँ हेर्नुहोस्, यो पनि मजा आउँछ यसरी टच गर्दाखेरि। र यो चाहिँ स्टिचिङ जुन छ, यो स्टिचिङ चाहिँ झन् बेजोड देखिएको छ। यसको बनोट एकदम 2 स्टेपमा छ। यो 1 स्टेप भयो, यो माथिल्लो 1 स्टेप भयो। यो बिचमा चाहिँ एउटा एकदम चिल्लो यो प्लास्टिक फिनिस हो। यो प्लास्टिक फिनिस चाहिँ एकदम मजा आउँछ। सबै खालका बाटामा मैले यसलाई ड्राइभ गरेँ। पर्फर्मेन्सका बारेमा थोरै कुरा गरौँ। 135 किलोवाटको जुन यसमा इलेक्ट्रिक मोटर छ, त्यो रियर व्हिल मोटर हो। त्यसको पावर अन रोडमा त गजब हुने भइ नै हाल्यो, अफ रोडमा पनि त्यसको पावर एकदमै राम्रो लाग्छ। एकदमै एक्सट्रिम उकालोमा तपाईँ यसलाई ब्याक गर्नु पर्यो अफ रोडमा भने पनि यो गाडीले ब्याक गर्न सक्ने क्षमता राख्दो रहेछ। त्यो भएको कारणले गर्दा यसलाई कुनै खालको समस्या छैन, यसको पावरमा कुनै गुनासो छैन। 220 न्युटन मिटरको टर्क जुन छ त्यो टर्क पनि एकदम पुग्दो नै छ। पावर र पर्फर्मेन्सका हिसाबले यो गाडी नेपालको जुनसुकै टेरिएन्टमा पनि चलाउनको लागि उपयोगी देखिन्छ। यसको जुन 65.69 किलोवाट आवरको जुन ब्याट्री छ, यो ब्याट्री सिएटिएलले निर्माण गरेको ब्याट्री हो। यो सिएटिएलको एलएफपी ब्याट्री हो। गाडीमा यो स्लोमा चल्दै गर्दा 30 किलोमिटरसम्मको स्पिडमा चल्दै गर्दा गाडीमा जुन खालको आवाज आउँछ त्यसले चाहिँ पैदल यात्रीहरूलाई सचेत गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। गाडीको 135 किलोवाटको जुन मोटर छ त्यो मोटरको चाहिँ पावर छ, त्यो क्विक छ, त्यो क्विकनेस चाहिँ अलिक कम लाग्छ। किन भन्दा जहिले पनि यो आइकार ब्रान्डमा बनेका गाडी अथवा ओमोडा जेको ब्रान्डमा बनेका गाडीहरूमा चाहिँ कम्पनीले क्विक एक्सलरेसन र क्विक टप स्पिड भेट्नुभन्दा पनि गाडी चाहिँ स्मुथ एक्सलरेसनमा फोकस गरेको छ। त्यसैले 10.5 सेकेन्डमा चाहिँ यसले 0 टु 100 भेट्छ। त्यो गाडी चलाउँदाखेरि चाहिँ मजा आउँछ।